ल है गाइज, अब यी सनाई खोल्दा यसरी खोलिन्छ। यो भागमा एकदम सानो राखेको हुन्छ, यो मोबाइलले खिच्दा ठुलो देखिएको होला हैन। यसरी खोलेर यसरी बनाएको हुन्छ हामीले बनाएको सनाई हैन। अनि यसै गरेर यसरी अब नली काजोहरू सबै यहाँ यस्ता नलीहरू पनि बनाइन्छ हैन, नलीहरू बनाइन्छ। अब गर्दै गर्दै यस्तो सनाईहरू पनि बनिराखेको छ। सबैजनाले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मेरो यो काँजो नलीहरू बनाउँदा यो रसायन गर्दाखेरि यो चलाउने एउटा हतियार हो। त्यस्तै गरेर मार्तल हतेउडाहरू चाहिन्छ हैन सनाई बनाउँदाखेरि। अनि हामीलाई पित्तल काट्ने बेलामा यो एउटा कैँची चाहिन्छ हैन। त्यस्तै गरेर हामीलाई यो सनाईको भित्री भाग खोप्नु पर्दाखेरि यस्तो खालको एउटा कोप्रो परेको कोप्रे छिनो भन्छ हैन, यस्तो छिनोहरू पनि चाहिन्छ। र यस्तो एउटा चक्कुको आवश्यकता पर्छ, चक्कुहरू चाहिन्छ हैन। र ग्यास सिलिन्डर पनि चाहिने हुन्छ। र यस्तै गरेर अब यतापट्टि यो भाटी भन्छ, यो काँजोहरू मिलाउनु पर्दा अनि सनाईको भित्री भाग नोकमा पिट्नु पर्दाखेरि यसबाट र सनाईको पाता पिट्नु पर्दा यसबाट यसरी पिटेर बनाइन्छ। र सनाईहरू यहाँनिर राम्रा सजिला तोडिला सनाईहरू बनिरहेका छन्। हजुरहरूलाई सनाई चाहिन्छ भने हजुरहरूले लिन सक्नुहुनेछ। र यहाँनिर चाहिँ स्वाग र के भन्छ पाइन फिट्ने भनेको यसले हो। र हामीलाई यस्तो एउटा चिम्टीको आवश्यकता पनि पर्छ हैन। अब यो पाइन भनेको चाहिँ यी यस्तो हुन्छ हैन, यो पाइन हो, चाँदीको पाइन। यो पाइन यसरी हामीले यहाँबाट स्वाग र पाइन फिट्छौँ। यसमा स्वाग मात्रै फिटेको हुन्छ अनि यो स्वाग फिटेकोमा चाहिँ चट्टसँगले यसलाई यहाँ डुबाइन्छ, डुबाएर ल्याएर यहाँ राखिन्छ हैन, यहाँ राखिन्छ। अनि त्यो पाइन टिपेर यहाँ राखिन्छ र यो गन मार्फत यसरी यो गनले आगो फ्याल्ने कुरा हुन्छ। अनि आगो फ्यालिसके पछाडि यो तातेर यो रसिने कुराहरू रसिन्छ यसरी हैन। र हामीले फेरि पनि त्यो काँजोलाई यो लीमा ल्याएर यसमा राखेर हामी मार्तल प्रयोग गरेर यसरी चाहिँ त्यसलाई तयारी गर्छौँ। जस्तै अब अर्को एउटा सनाई खोलेर सबै रेडी गरिसके पछाडि अनि पुवाल सुवाल खोलिसकियो, दुलासुला बनाइसकियो। बनाइसकेपछि बजेन, नबजेपछि के भयो त भन्दा यसलाई फेरि हामीले तोड्छौँ, फोर्छौँ। फोरेर फेरि हामीले किन भन्दाखेरि यसको भित्री भाग राम्रो खोलाइ नभएको कारणले नबजेको हुनसक्छ र फेरि खोलेर हामी यसरी तयारी अवस्थामा ल्याउँछौँ र ट्राई गर्छौँ। यत्तिकै जोडेर बजाउँछौँ। बजाएपछि यो सनाई बजेन भने हामी यसलाई फेरि फुटाएर फ्याँकिदिन्छौँ। र अर्को सनाई हामीले सबै थोक गरिसकेर डोल्याइसक्यौँ होइन। अब यसरी अब पुवाल त यतापट्टि त सानो हुन्छ होइन, यतापट्टि ठुलो पुवाल हुन्छ यी। अनि यसरी नै जान्छौँ। यसरी गएर चाहिँ यसलाई सिधा गरेर अब यसलाई रेतेर यो सानो ठुलो सानो ठुलो छ, यो कतै यता यहाँनिर डिल डिल परेको ठाउँ छ, यो सबै सिधा खालको सानो ठुलो बनाउँछौँ। अनि बनाएर यसलाई अब छेडेर तयार गर्छौँ। अनि फेरि यहाँ पनि एउटा नली अट्नेसम्म अलिकति हामी रड तताएर रड प्रयोग गरेर यसले चाहिँ हामी पुवाल खोल्छौँ होइन। यो पुवाल खोल्ने हो। अनि हामी यीलाई आवश्यकता पर्छ, यस्तो एउटा बटाली छिनोको पनि आवश्यकता पर्छ, यो पनि हामी युज गर्छौँ। र हामीलाई कोप्रे छिनो भुत्ते भयो भने यस्तो डोलो रेती चाहिन्छ, यो रेती पनि हामी प्रयोग गरिरहेका हुन्छौँ।
अनि बेला मौका हामीलाई यस्तो चेप्टो खालको सानो रेती पनि चाहिन्छ, यस्तो पनि हामी युज गरिरहेका हुन्छौँ। यो काँजोहरू घोटघाट गर्नुपर्ने हुन्छ र हामीलाई आवश्यकता पर्छ। यो एउटा फलाम छ, यो फलाम चाहिँ हामी यहाँनिर तताउँछौँ र यसलाई यहाँ अलिकति थोरै भाग यहाँ अहिले त छिर्दैन, सानो प्वाल छ। अनि अब यो प्वालमा यतिसम्म हामी यो रड तताएर यहाँनिर घाट बनाउँछौँ। अनि घाट बनाइसके पछाडि यो नली टक्कसँगले यति यो नली पस्ने भाग जति चाहिँ हामी तयार गर्छौँ। तयार गरिसकेर यो नली लाएर प्वाल खोलेर हामी बजाउँछौँ। बजाएर बजेन भनेदेखि यो सनाई पनि काम छैन। हामी यसै गरेर फेरि फुटाएर फेरि एकपल्ट भित्री भाग साफ गर्छौँ, होल बढाउँछौँ। अनि त्यति गर्दा बजेछ भने यसलाई हामी सदुपयोगमा ल्याउँछौँ र यसै गरेर हामीले राख्नेछौँ। अब होल खोल्दा पनि भएन, बजेन भने हामी यसलाई फाल्नेछौँ। हामी यसरी यो सनाई बनाउँछौँ र हाम्रो युट्युब च्यानलमा भएको भिडियो हजुरहरूले सेयर गरेर सब्सक्राइब गरेर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म नरेन्द्र दर्नाल, बिर्तामोड, झापा। हजुरहरूलाई सनाई चाहिन्छ भने हजुरहरूले डिमान्ड गर्न सक्नुहुन्छ। यो भनेको हाम्रो यो पित्तलका औजारहरू साफसुफ गर्ने हाम्रो केमिकल हो। त्यस पछाडि यहाँनिर हामीले कागती पानी अनिवार्य जरुरी चाहिन्छ हामीलाई। यसमा लगाइसकेपछि कागती पानीमा लाउनु पर्ने हुन्छ यो चिज र यसलाई उज्यालो जगजग बनाएर निकालेर पुसपास गरेर अनि त्यस पछाडि हामी युज गर्नेछौँ। त्यस्तै त्यस्तै छ। ल है साथीहरू, सबैले सेयर गरिदिनु होला मेरो भिडियोलाई, सबैले सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। सम्पूर्ण मित्रहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है।